सो हाम्रो अगाडि 10 जना मान्छे छ अरे। अब हाम्रो नेचर, सबसँग गर्ने बिहेभियर एउटै छ, तर त्यो 10 जना मान्छेले अब हामीलाई डिफ्रेन्ट वे अनुसार हेरिरहेको हुन्छ। उनीहरूको आफ्नो पर्सेप्सन अनुसार हाम्रो बिहेभियरलाई जज गरिरहेको हुन्छ अरू हामीलाई रिसिभ गरिरहेको हुन्छ। लाइक सनको इक्जाम्पल लिउँ। सनको काम साइन गरिराख्ने हो। अब उसलाई मतलब छैन कसले के भन्छ मेरो बारेमा भनेर। तर अब सेम सनलाई हामीले कसरी लिइरहेको हुन्छौँ? कसैले लाग्छ कस्तो घाम लागिरह पोल्ने गरेर भनेर कम्प्लेन गरेर हुन्छ। कसैले अब घाम लागेन भने यस्तो जाडोमा त घाम लागेको भयो हुन्थ्यो नि, कस्तो न्यानो हुन्थ्यो मलाई भनेर भनिरहेको हुन्छ। कसैले कस्तो स्किन हेर त मेरो, कस्तो डढ्यो घामले गरेर भनेर कम्प्लेन गरेर हुन्छ। कसैले मलाई त स्किन ट्यान गर्नु छ भनेर घाममा बसिरहेको हुन्छ। अब कसैले छाता ओढिरहेको हुन्छ घामबाट बस्न। कसैलाई अब जसलाई नेचरसँग कनेक्ट हुनु मन छ, जसलाई सनलाइटसँग कनेक्ट हुनु मन छ, अब उसलाई बेयर स्किनै घाममा बसेर त्यो लाइट रिसिभ गर्न मन लाग्छ। सन त त्यो एउटै हो नि त, तर सबजनाले डिफ्रेन्ट भनेर पर्सिभ गरेर हुन्छ। कसैलाई सनलाइट मनपर्छ, कसैले सनलाई ब्लेम गरेर हुन्छ, कसैले अब सनग्लासेस युज गरेर हुन्छ, कसैले छाता ओढेर हुन्छ, कसैलाई मतलब छैन, कसैलाई सन ट्यान गर्नु चाहिरहेको हुन्छ, कसैलाई हो कि मेरो स्किन डढ्यो घामले भनेर आफूलाई प्रोटेक्ट गर्न खोजिरहेको हुन्छ। तर सन जहिले साइन गरेर बस्छ, उसलाई मतलब छैन जसले जेसुकै कमेन्ट गरोस्, मेरो काम साइन गर्ने हो, म साइन गरिरहेको छु। सो सिमिलरली लाइफमा हामीले सबजनालाई खुसी बनाउन खोजेर सकिन्न, हामी आफै ड्रेन हुन्छौँ कि। सबजनालाई भने ओके तिमी पनि मबाट खुसी हो, तिमी पनि मबाट खुसी हो, तिमी पनि मबाट खुसी हो भनेर त्यो पोसिबलै छैन। सो हाम्रो नेचर के हो? हाम्रो काम पनि साइन गर्ने हो, आफ्नो ट्रुथ, अनेस्टी, आफ्नो अथेन्टिसिटीमा बस्ने हो। अब त्यो अरूको प्रब्लम हो कि कसैलाई हामीलाई ब्लेम गर्न मन लाग्छ, कोही हामीबाट खुसी छ, स्याड छ भने पनि it's not about us, किनकि हाम्रो नेचर त सेम छ। सबजनाले हामीलाई पर्सिभ गर्ने वे मात्रै डिफ्रेन्ट हो कि भनेर हामी लाइफ बुझ्ने बित्तिकै अब कसैको बिहेभियरले हामी ट्रिगरै हुँदैनौँ कि, किनकि म त सेम हो। अब तिमीले मलाई कसरी हेरिरहेको छौ, त्यो त उसमा डिपेन्ड हुन्छ नि त। So keep shining your light. People pleasing, अरूलाई खुसी बनाउने, यसलाई पनि खुसी बनाउने, सबजनालाई खुसी बनाउने चक्करमा लाग्यो भने इन्ड अफ the day हामी आफै ड्रेन हुन्छौँ। सो आफू राइट हुने, आफू अनेस्ट हुने, आफू पोजिटिभ हुने, आफू ट्रुथफुल हुने। त्यसपछि रेस्ट। अरूले जे सोच्छ त्यसमा आफ्नो एनर्जी वेस्ट गर्ने नै होइन कि।